माया लगाइदिउन के छ र, सलल बग्छ सुनको सिनादी बालुवा बगरमा, सलल बग्छ सुनको सिनादी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। फुल हैन आँसुका मोती छरे, जिन्दगीलाई जित हैन।
आज भने हामीसँग एकदमै प्रतिभावान भाइ हामीसँग हुनुहुन्छ, दिपक विश्वकर्मा भाइ हामीसँग हुनुहुन्छ।
हितैको दौतारी हो, ए हितैको दौतारी हो, मेला र पात बेसीमा झर्दा मायाको चौतारी हो, मायाको चौतारी।
पनि एउटा आमा र बाबा नहुनुको पीडासहित उहाँले जुन प्रतिभालाई कदर गरिरहनु भएको छ, प्रतिभालाई निहालिरहनु भएको छ।
दिलमा ज्वाला गुम्सिएर जुन जल्दै छटपटाई, तारादेखि तर्सिएर। बिहान जान्छु, खोल्ने गर्छ।
अङ्कल पसलमा काम लोक प्याटर्नका गीतहरू पनि गाउनुहुन्छ, तथापि आमा पनि साथमा हुनुहुन्न, बुवा पनि साथमा हुनुहुन्न।
हजुर।
यस्तो व्यक्तिले आफ्नो प्रतिभालाई जित्नुभएको छ।
हेर धरती डगमगाई, दिलमा ज्वाला गुम्सिएर, जुन जल्दै छटपटाई, तारादेखि तर्सिएर, जिन्दगीलाई जित हैन हारले स्वागत गरी।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण भने आज हामी चौदनी नगरपालिका 2 उदयपुरमा आइपुगेका छौँ र विशेष गरेर हामी धेरै विषयमा तपाईँहरूसमक्ष उपस्थित हुने गर्दछौँ। आज भने अलिकति बेग्लै विषयमा तपाईँहरूसमक्ष उपस्थित भएका छौँ। सम्भवतः हामी धेरै विषयमा रहेर तपाईँहरूसमक्ष विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। आज भने हामीसँग एकदमै प्रतिभावान भाइ हामीसँग हुनुहुन्छ, दिपक विश्वकर्मा भाइ हामीसँग हुनुहुन्छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ र उहाँ प्रतिभाको धनी भनिरहँदा उहाँ चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ। फुल्ली कन्फिडेन्सको साथ उहाँले चाहिँ गीत गाउने क्षमता चाहिँ उहाँसँग छ।
धन्यवाद, नमस्कार।
अनि के हुँदैछ, तपाईँ चाहिँ एकदमै राम्रो गीत पनि गाउनुहुन्छ, कति पढिरहनु भएको छ तपाईँ?
म 7 क्लासमा पढ्छु।
सेभेनमा।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा अङ्कल आन्टी हजुरबा हुनुहुन्छ?
बुवा मम्मी हुनुहुन्न?
हुनुहुन्न।
मम्मी चाहिँ हुनुहुन्न, बुवा चाहिँ हुनुहुन्छ, तर कान्छी मम्मीसँग चाहिँ हुनुहुन्छ हो।
हजुर हजुर
यति भइरहेको तपाईँ चाहिँ सातमा पढ्नुहुन्छ, मम्मी हुनुहुन्न, एकदमै राम्रो गीत पनि गाउनुहुन्छ हो।
हजुर।
कसरी सिक्नुभयो गीत गाउन चाहिँ?
अब मैले गायकहरूको सुनेर अब त्यसरी सानैबाट गाउने, त्यसरी नै
कसको गीत धेरै गाउनुहुन्छ तपाईँ?
सुने जति गाउँछु सर, प्रायः सबैको।
कस्तो किसिमको गीतहरू गाउनुहुन्छ? आधुनिक लोकगीतहरू पनि गाउनुहुन्छ?
आधुनिक जस्तो। हजुर, अलिअलि लोकगीत त्यति धेरै छैन।
आधुनिक चाहिँ धेरै गाउनुहुन्छ हो।
हजुर।
यति गीत गाइरहँदा सबैभन्दा पहिला गाउनु पर्यो भने चाहिँ कुन गीत गाउनुहुन्छ
म जिन्दगीलाई जित होइन भन्ने गाना गाउँछु।
हो?
हजुर। हेर धरती डगमगाई, दिलमा ज्वाला गुम्सिएर, जुन जल्दै छटपटाई, तारादेखि तर्सिएर, जिन्दगीलाई जित हैन हारले स्वागत गरी हिँड्दछौ, फुल हैन आँसुका मोती छरे, जिन्दगीलाई जित हैन हारले स्वागत गरे। Thank you.
यति गीत गाइरहँदा धेरैजसो आधुनिक गीतहरू प्रमोद खरेल, शिव परियार जस्ता थुप्रै गायकहरूले गाउनुभएको छ होइन। तपाईँ यो ठाउँमा बसेर 7 कक्षामा पढ्दै हुनुहुन्छ, मम्मी हुनुहुन्न, अहिले काकासँग बसिरहनु भएको छ?
हजुर, अङ्कलसँग बसिरहेको छु।
काम पनि त्यहीँ गर्नुहुन्छ?
हजुर, पसलमा अङ्कल बिहान जान्छु, खोल्ने गर्छ।
के काम? अङ्कलको पसलमा काम गर्नुहुन्छ।
हजुर।
यति भइरहँदा घरमा मम्मी हुनुहुन्न, अनि कति भाइ, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ?
दाइ एउटा, भाइ एउटा, 3 भाइ छन्।
3 भाइ हुनुहुन्छ।
हजुर।
अनि दाइ भाइले के गर्नुहुन्छ?
दाइ काम गर्नुहुन्छ सुन काम, अनि भाइ पढ्छ।
भाइ पढ्दैछ।
हजुर।
कोसँग बसिरहेछ?
अङ्कलसँगै।
अङ्कलसँग।
हजुर।
ठिक छ, तपाईँको फेरि पनि अर्को गीत हामी सुन्छौँ है त।
बतासै सरर हो हो हो, बतासै सरर हो, मायाको भाका राखेर आए नौ डाँडा त्यो पर हो, नौ डाँडा त्यो पर, हितैको दौतारी हो, ए हितैको दौतारी हो, मेला र पात बेसीमा झर्दा मायाको चौतारी हो, मायाको चौतारी, बतासै सरर हो। Thank you.
यति गीत गाइरहँदा कतै अवसर पाएको खण्डमा मैले केही गर्न सक्छु भन्ने लाग्छ लाग्दैन?
लाग्थ्यो त्यस्तो।
त्यस्तो लाग्छ।
हजुर,
अनि स्कुलमा हुने प्रोग्रामहरूमा गीत गाउनुहुन्छ?
गाउँछु।
ए भनेपछि लोक प्याटर्नका गीतहरू गाउनुहुन्छ र आधुनिक प्याटर्नका गीतहरू पनि गाउनुहुन्छ होइन। यति भइरहँदा स्कुलको खर्च म्यानेज अथवा आफ्नो जीवन चलाउनलाई अङ्कलसँगै काम गरिरहनु भएको छ होइन।
हजुर,
घरमा मम्मी हुन्न, कति कति बेला धेरै पीडा हुन्छ, कति बेला धेरै मम्मीको याद आउँछ?
खै जब म जुन गीत गाउँछु आफैलाई कस्तो लाग्छ त्यस्तो
मम्मीको याद कति आउँछ?
आउँछ।
मम्मीलाई देख्नुभयो, मम्मी डेथ हुँदाखेरि कसरी बित्नु भएको मम्मी?
बित्नु भएको छैन, उहाँ जानुभएको भयो।
के भयो? छोडेर जानु कसरी छोड्नु?
हजुर, खै थाहा छैन, सानै थिएँ। हजुर, रामपुरमा हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ? त्यत्तिकै तपाईँलाई छोडिदिनु।
हजुर।
ए भनेपछि ठिक छ, हामी अन्तिममा एउटा गीत फेरि पनि सुन्छौँ है त।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सलल बग्छ सुनको सिनादी बालुवा बगरमा, सलल बग्छ सुनको सिनादी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र। Thank you.
दर्शकहरू, जसरी उहाँले गीतहरू गाउन सजिलै सक्नुहुन्छ, अर्थात् उहाँले चाहिँ मिठो भाकामा आधुनिक गीतहरू मात्रै नभएर लोक प्याटर्नका गीतहरू पनि गाउनुहुन्छ। तथापि आमा पनि साथमा हुनुहुन्न, बुवा पनि साथमा हुनुहुन्न। यस्तो व्यक्तिले आफ्नो प्रतिभालाई जित्नुभएको छ, अर्थात् प्रतिभा उहाँमाथि खनिएको छ। यही बिचमा उहाँले रमाइला कुराकानी पनि गरी उहाँसँग। जसरी म चौदण्डी नगरपालिका उदयपुरमा आएर यो कुराकानी गरिरहँदा पक्कै पनि एउटा आमा र बाबा नहुनुको पीडासहित उहाँले जुन प्रतिभालाई कदर गरिरहनु भएको छ, प्रतिभालाई निहालिरहनु भएको छ, पक्कै पनि मन पराइदिनु हुनेछ हामी विश्वास गर्न चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ
धन्यवाद भन्न चाहन्छु अब मलाई यहाँ गर्नुभएकोमा उपस्थित गर्नु,
दर्शकहरूको लागि? के भन्न चाहनुहुन्छ? हामीलाई हेर्ने मान्छेहरू माया गरिदिनु होला।
माया गरिदिनु होला यस्तै भन्न चाहन्छु।
आजको जनालय विशेषबाट उदयपुरबाट म लक्ष्मण बिदा हुने अनुमति पनि चाहन्छु र भाइ यहाँको यात्रा अथवा यहाँले गीत गाउने प्लान चाहिँ छिटै सक्सेस हामी कामना गर्न चाहन्छु। Thank you so much.
हस् त, धन्यवाद।
र म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। नमस्कार।